नेपालबाट तेस्रो मुलुकमा हुने निर्यात ह्वात्तै बढ्यो। 8 महिनाको अवधिमा 1 खर्ब 58 अर्ब बराबरको सामान निर्यात, आयात 11 अर्ब 37 करोड पुग्यो। यस वर्ष कम्तीमा 500 उद्यमीलाई स्टार्टअप ऋण उपलब्ध गराउने प्रधानमन्त्री ओलीको उद्घोष। गौतम बुद्ध विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्ने गरी काम भइरहेको भनाई। र ऊर्जा मन्त्री र विद्युत प्राधिकरणको टकरावले उद्योग क्षेत्रमा अघोषित लोडसेडिङ। लोडसेडिङ अन्त्यको श्रेय भारतले दिनुपर्ने अभिव्यक्तिको सांसदहरूद्वारा विरोध, खड्कालाई बर्खास्त गर्न माग। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालबाट तेस्रो मुलुकमा हुने निर्यात बढेको छ। भन्सार विभागले बिहिबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा नेपालबाट तेस्रो मुलुकमा हुने निर्यात 57.20% वृद्धि भएको हो। चालु आर्थिक वर्षको 8 महिनामा 1 खर्ब 58 अर्ब 17 करोड 24 लाख 2 हजार रुपियाँ बराबरको वस्तु तथा सामान निर्यात भएको छ। अघिल्लो वर्षको सोही अवधिमा जम्मा 1 खर्ब 61 करोड 74 लाख 45 हजार बराबरको सामान निर्यात भएको थियो। निर्यात एक महिनाको अवधिमै 30 अर्ब 96 करोड 75 लाख 73 हजार रुपियाँले बढेको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्म 1 खर्ब 27 अर्ब 20 करोड 48 लाख 29 हजार बराबरको सामान तथा वस्तु निर्यात भएको थियो। गन्तव्यका आधारमा भारत, अमेरिका, जर्मन, फ्रान्स, चीन र अन्य मुलुकतर्फको निर्यात वृद्धि भएको छ। यो अवधिमा सबैभन्दा धेरै भारतमा 1 खर्ब 50 अर्ब बराबरको सामान तथा वस्तु निर्यात भएको छ भने अमेरिकामा 11 अर्ब 37 करोड 81 लाख, जर्मनमा 2 अर्ब 93 करोड, चीनमा 2 अर्ब 12 करोड, फ्रान्समा 1 अर्ब 31 करोड, जापानमा 1 अर्ब 22 करोड बराबरको सामान तथा वस्तु निर्यात भएको छ। वस्तुगत आधारमा सोयाबिन तेल, सनफ्लावर तेल, कार्पेट तथा टेक्सटाइल, अलैँची, चिया लगायतका वस्तुको निर्यात बढेको छ। यता चालु आर्थिक वर्षको फागुन महिनासम्ममा कुल वस्तु आयात भने 11.20% वृद्धि भई 11 खर्ब 45 अर्ब 56 करोड 62 लाख 40 हजार रुपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयातमा 10 खर्ब 30 अर्ब 22 करोड 26 लाख 99 हजार रुपियाँ बराबरको आयात भएको थियो। वस्तु आयात गरिने मुलुकका आधारमा भारत, चीन र अन्य मुलुकबाट आएको आयातमा वृद्धि भएको छ। वस्तुगत आधारमा भटमासको कच्चा तेल, चामल, धान, यातायात उपकरण, सवारी साधन तथा अन्य सवारी साधनका सफ्टवेयर पार्ट्स, खाने तेल, स्पन्ज आइरन लगायतका वस्तुको आयात बढेको छ। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा मुलुकको व्यापार घाटा 5 खर्ब 87 अर्ब 39 करोड 38 लाख 38 हजार पुगेको छ। यो वृद्धि 6.22% हो। गत आर्थिक वर्षको सोही अवधिमा मुलुकको व्यापार घाटा 9 खर्ब 29 अर्ब 60 करोड 52 लाख 55 हजार रुपियाँ थियो। सहरी विकास मन्त्रालयले आगामी 2082 वैशाख 24 गतेभित्र किर्तिपुर क्रिकेट मैदानमा प्याराफेट निर्माण कार्य सम्पन्न हुने गरी सहजीकरण भइरहेको जनाएको छ। बिहिबार किर्तिपुर स्थित क्रिकेट मैदानको स्थलगत निरीक्षण गर्दै उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले तोकिएको समयभित्रै प्याराफिट निर्माण हुने गरी मन्त्रालयबाट समन्वय र सहजीकरण भइरहेको बताउनु भएको हो। उहाँले निर्माण कम्पनीसँग वैशाख 24 गतेसम्मको समयसीमा रहेको र समयमै सकिने गरी काम अघि बढाइएको भन्दै त्यसका लागि 3 चरणमा निर्माणको काम अघि बढाइएको जानकारी गराउनुभयो। उहाँले फ्लड लाइट जडान र 10,000 सिट क्षमताको प्याराफिट बनाउने काम समयमै गर्न सके नेपालमा पनि केही गर्न सकिन्छ भन्ने सन्देश दिन सकिने विश्वास पनि व्यक्त गर्नुभयो।
अहिले चाहिँ यो टाइमली नै सघाउनुको लागि 3 सिफ्ट, यो चाहिँ 8-8 घन्टाको 3 सिफ्ट काम चाहिँ गराएर यो चाहिँ काम चाहिँ अगाडि बढिरहेको कारणले गर्दाखेरि यो एउटा चाहिँ स्टेडियमको चाहिँ जुन फर्स्ट फेजको चाहिँ जुन यो चाहिँ फ्लड लाइट इस्टाब्लिस गर्ने र चाहिँ यो चाहिँ जुन 10,000को सिटिङ क्यापासिटीको यो चाहिँ जुन बनाउने काम यदि हामीले चाहिँ टाइममै गऱ्यो भने त यो एउटा चाहिँ देखाउनु पर्ने, नेपालमा पनि गर्न सकिँदो रहेछ भन्ने कुरा त्यो मेसेज दिनुको लागि पनि त काम त हामीले त गर्नु पर्यो नि त।
निरीक्षणका लागि पुग्नुभएका युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सरकारले पहिलो मन्त्री परिषदको बैठकबाट नै क्रिकेट मैदान निर्माणको निर्णय गरेर अघि बढेकाले समयमै सकिने दावी गर्नुभयो। उहाँले समयमै निर्माण सकिसक्न 3 चरणमा काम भइरहेको जानकारी दिनुभयो।
नेपाल सरकारले यो सरकारको पहिलो क्याबिनेटबाट पहिलो बैठकबाट यो निर्णय भएको हुनाले हाम्रो सामान्य उपप्रधानमन्त्रीज्यूलाई सबै कुरा थाहा भएकै हो। कसरी यो छिटोभन्दा छिटो काम हुन्छ भनेर हामी खेलकुद मन्त्रालयबाट ह्यान्डओभर गरेर हामी सहरी विकास मन्त्रालय दिएकै छिटो काम गर्। त्यसमा हाम्रो सम्झौता हुँदाखेरि हामी यति फास्ट गरिरहेछौँ कि अहिले हामीले 3 सिफ्टमा, यदि 3 सिफ्टमा काम गर्न सकेन भने हामी टाइममा दिन सक्दैनौँ अथवा हामी टाइममा यो उपलब्ध हुन सक्दैन। त्यसै कारणले मैले ठेकदारहरूलाई, जसले कन्ट्र्याक्टरलाई आग्रह गर्न चाहन्छु, तपाईँले जुन किसिमको सम्झौता 3 सिफ्टको लागि गर्नुभएको छ त्यसलाई तपाईँ त्यो सिफ्टभन्दा अगाडि नै एकदम मजबुत एउटा नेपालमा टाइममै काम गर्न सकिन्छ भन्ने त्यो एउटा उदाहरणको लागि तपाईँ बनाइदिन म आग्रह गर्छु।
2082 को वैशाख 24 गतेभित्र 10,000 सिट क्षमताको प्याराफिट र 6वटा फ्लडलाइट जडान गर्ने सरकारको काम अघि बढिरहेको मन्त्रीद्वयको भनाइ छ। फ्लडलाइट र 10,000 सिट क्षमताको रङ्गशाला तयार भएपछि पार्किङ, थप संरचना र बाँकी प्याराफिट निर्माण गरिनेछ। मैदानको प्याराफिट बनाउन बीकेओआई केसीडीसी बीजीजेबीले 43,77,30,113 रुपैयाँ ठेक्का पाएको थियो। फ्लडलाइट जडानका लागि भने ललितपुरको बिसन ईश्वरी जोइन्ट भेन्चरले ठेक्का पाएको छ। कम्पनीले 42,19,91,653 रुपैयाँमा ठेक्का पाएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरूलाई उद्यमशील बनाउन यस वर्ष कम्तीमा 500 उद्यमीलाई स्टार्टअप ऋण सहायता उपलब्ध गराइने जानकारी गराउनु भएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले सृजनशीलता तथा नवप्रवर्तनलाई प्रोत्साहन गरे स्टार्टअपमा आधारित उद्यमशीलता विकासमा लगानीकर्ताहरूलाई आकर्षित गर्न सहुलियत ब्याजदरमा कर्जा प्रवाह गर्ने कार्यक्रममा इच्छुक प्रस्तावहरूबाट छनौट प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी गराउनु भएको हो। उहाँले स्वदेशमै उत्पादन र उत्पादकत्व विस्तार गरे आन्तरिक रोजगारीको दिगो आधार तयार गर्ने उद्देश्यले सरकारले राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन भर्खरै सम्पन्न गरेको, अहिले संसार ग्लोबल भिलेज बनेकाले व्यवसाय, रोजगारी र अध्ययनका लागि जतिसुकै विकसित र धनी देशका नागरिक पनि आफ्नो रुचि अनुसार विदेश जाने सिलसिला विश्वव्यापी रहेको पनि बताउनुभयो।
बाहिर जाने प्रवृत्ति अथवा बाहिर जाने बाध्यता, बाहिर जाने परिस्थितिलाई रोक्नका निम्ति सरकार गम्भीर छ। विभिन्न प्रकारका कार्यक्रमहरू ल्याइराखेका छ र अहिले युवाहरूलाई रोजगारीको मात्रै होइन, हामीले उद्यमशीलताको कुरो गरिरहेका छौँ, उद्यमशील हुन सिकाइरहेका छौँ र उद्यमशील हुन मद्दत पनि गरिरहेका छौँ। उद्यमशील हुनका लागि आवश्यक पर्ने आर्थिक प्रबन्धको कुरा होस् अथवा प्राविधिक प्रबन्धको कुरा होस्, जस्ता कुराहरूमा सरकारले सघाइ पनि रहेको छ। सस्तो ब्याज दरमा ऋण दिने जस्ता कुराहरू र स्टार्टअप अनेक सुरु गर्ने जस्ता कुराहरू, महिला उद्यमीहरूका लागि झन् स्टार्टअपका कुराहरूमा प्राथमिकता दिने यी कुराहरू भइरहेका छन् र यसलाई अझ प्रभावकारी बनाउन एउटा जागरणको हिसाबले र अर्को व्यवस्थापनका हिसाबले, दुईटै हिसाबले सरकार त्यसमा लागिरहेको छ। अहिले संसार अलिक साँघुरो जस्तो बनेको छ, एउटा ग्लोबल भिलेज भन्ने चलन छ। व्यवसाय, रोजगारी र अध्ययनका लागि जतिसुकै विकसित र धनी देशका नागरिक पनि आफ्नो रुचिअनुसार विदेश जाने सिलसिला हुन्छ, त्यसलाई हामी बलजफ्ती रोक्न पनि सक्दैनौँ।
प्रधानमन्त्री ओलीले मुलुकमा औद्योगिक लगानीको वातावरण सुधार गरे लगानी मैत्री बनाउन, स्वदेशी लगानीलाई प्रोत्साहन गर्दै विदेशी लगानी आकर्षित गर्न, उत्पादन र उत्पादकत्व बढाउँदै रोजगारी सिर्जना गर्न तथा आयात व्यवस्थापन र निर्यात प्रवर्धन मार्फत व्यापार घाटा न्यूनीकरण गर्न विभिन्न नीतिगत एवं कानुनी सुधारका साथै व्यवसाय मैत्री कानुन बनाइएको जानकारी पनि गराउनुभयो। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्ने गरी काम भइरहेको पनि बताउनुभयो। विमानस्थलमा यात्रु सेवा शुल्कमा छुट, ground handling, landing, parking and navigation शुल्कमा छुट तथा प्रोत्साहन कार्यक्रमहरू सञ्चालनमा ल्याइएको भन्दै उहाँले श्रम तथा रोजगार कार्यालय बुटवलबाट श्रम स्वीकृति प्रदान गर्न सुरु भएको समेत उल्लेख गर्नुभयो।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दिगो सञ्चालनका लागि जुन प्रश्न उठाउनु भएको छ, सरकारले सम्बद्ध निकायहरूसँग छलफल गरेर कार्ययोजना बनाएर कार्यान्वयन गरिराखेको छ। यो विमानस्थल देखाउनका लागि बनाएको होइन, चलाउनका लागि बनाएको हो, चलाइन्छ। चलाउने भनेको त्यो अस्थायी यसो चलाए झैँ गर्ने होइन कि दिगो ढङ्गले नै त्यसलाई चलाइन्छ। म विभिन्न यसका लागि अहिले फेसिलिटीहरू डेभलप गरेको आदि प्रभावकारी कदमहरू चालेको कुरा पनि स्मरण गराउन चाहन्छु। यात्रु सेवा शुल्कमा छुट, ground handling, landing, parking and navigation शुल्कमा छुट जस्ता सहुलियत एवं प्रोत्साहनका कार्यक्रमहरू सञ्चालनमा सरकारले ल्याएको छ। यसलाई दिगो ढङ्गले चलाउने सन्दर्भमा अगाडि बढाउँ भनेर नै यो काम गरिएको हो। श्रम तथा रोजगार कार्यालय बुटवलबाट श्रम स्वीकृति प्रदान गर्न सुरु भएको छ।
प्रधानमन्त्री ओलीले अध्यागमन, मुद्रा सटही लगायतका बैंकिङ सुविधा विमानस्थलमै प्रदान गर्ने व्यवस्था मिलाइएको र बाँकी कामहरू सकेर विमानस्थललाई छिट्टै पूर्ण क्षमतामा सञ्चालन गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। उहाँले सुनसरी मोरङ सिँचाइ आयोजनामा स्थायी प्रकृतिको संरचना निर्माणको लागि विभिन्न विकल्पहरूमा अध्ययन भइरहेको लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितका भूभाग भारतसँगको कूटनीतिक माध्यमबाट समाधान गरिने, नेपाल र चीन बीचको 14वटा परम्परागत व्यापारिक नाकाहरूमध्ये 13 नाका पुनः सञ्चालनमा आइसकेको र बझाङ जिल्लाको उरै भन्ज्याङ सुचारू गर्नका लागि कूटनीतिक पहल भइरहेको पनि बताउनु भएको छ। बजेट निर्माणका सवालमा राष्ट्रिय योजना आयोगको भूमिका बढाउनु परेमा सांसदहरूले जोड दिएका छन्। बिहिबारको प्रतिनिधि सभाको बैठकमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयकमाथि संशोधनसहित सहभागी भएका सांसदहरूले यस्तो धारणा राखेका हुन्। संसदमा बजेटमाथिको छलफल कम्तीमा पनि 3 महिना कायम हुनुपर्ने समेत उनीहरूको भनाइ छ। नेकपा एकीकृत समाजवादीका सांसद भानुभक्त जोशीले बजेटमा सबैलाई समेट्ने व्यवस्था गर्न जरुरी रहेको बताउनुभयो। उहाँले बजेट निर्माणमा राष्ट्रिय योजना आयोग र प्रदेशको नीति तथा योजना आयोगले भूमिका खेलेको जस्तो नदिएकाले भूमिका बढाउन जरुरी रहेको बताउनुभयो। उहाँले बजेट निर्माणमा राष्ट्रिय योजनाको भूमिका बढाउन सुझाव पनि दिनुभयो।
कमसेकम हामीले ल्याउने बजेट, सरकारले ल्याउने बजेट अथवा सरकारतर्फबाट आउने बजेट सबैको सहभागिता, सबैको छलफल, सबैको जिम्मेवारीपूर्वक आयो भने यो बजेट राम्रो हुन्थ्यो भन्ने हिसाबले मैले यसको 3 महिनाभन्दा पहिले आइदिए राम्रो हुन्थ्यो भन्ने सुझाव पेश गरेको छु भने दोस्रो तर्फबाट अहिले चाहे त्यो केन्द्रको राष्ट्रिय योजना आयोग होला, चाहे तल प्रदेशको नीति तथा योजना आयोग, खासै भूमिका जस्तो देखिँदैन। हामीले चाहना गरेका के हो त भन्दाखेरि त अहिलेको अवस्थामा योजना आयोगले जस्तो भूमिका निभाउनु पर्ने हो, अहिले पनि हेर्दाखेरि के देखिन्छ भने यसभन्दा पहिले योजना आयोगले नै सबैलाई, सबै मन्त्रालयलाई जसरी प्रत्येक मन्त्रालयको बजेटको खाका सबै दिने गरेको थियो, अहिले त्यो मन्त्रीज्यूले अथवा अर्थ मन्त्रालयमा राखिएको छ। यसले के प्रभाव पार्छ? मेरो सुझाव के हो भन्दाखेरि अहिले पनि राष्ट्रिय योजना आयोगलाई अलिक जिम्मेवारी बनाउने हो कि भन्ने मेरो सुझाव हो।
यता राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बजेट प्रस्तुत गर्ने महिना र गतेको समयसीमा संविधानले नै तोकेको भए पनि समयमै निकास नपाउने समस्या विद्यमान रहेको बताउनुभयो। बजेट तर्जुमा प्रक्रियाका समयसीमा तथा कार्यक्रम तर्जुमा सम्बन्धी व्यवस्थालाई बलियो बनाउनु पर्नेमा उहाँको जोड छ। बजेटका सिद्धान्त र आयोजना नीति र कार्यक्रम वार्षिक बजेटको सीमासम्म जोडिएका पक्षहरूलाई समयमै सम्पन्न गरे आर्थिक दायित्व पूरा गरी सुशासन कायम गर्नुपर्नेमा पनि उहाँको जोड छ।
बजेट तर्जुमा प्रक्रियाका समय सीमा तथा कार्यक्रम तर्जुमा सम्बन्धी कार्यलाई व्यवस्थित गर्नुपर्ने आवश्यकतामा हाम्रो दलले जोड दिन्छ। समयमै बजेट तथा कार्यक्रमका सिद्धान्त र आयोजना नीति र कार्यक्रम वार्षिक बजेटको सीमासम्म जोडिएका पक्षहरूलाई समयमै सम्पन्न गरी आर्थिक दायित्व पुरा गरी सुशासन कायम गर्ने कुरामा हामीले जोड दिन्छौँ।
यस्तै नेकपा माओवादी केन्द्रकी सांसद विमला सुवेदीले योजना आयोग, सांसद र संसदीय समितिको भूमिकालाई सङ्कुचित गर्ने ढङ्गले विधेयक आएको टिप्पणी गर्नुभयो। उहाँले बजेटको छलफल पर्याप्त नहुने र सांसदहरूले दिएका सुझावहरूलाई नसमेट्ने स्थिति विगतका दिनमा समेत बेहोरेको उल्लेख गर्दै आगामी दिनमा त्यसो हुन नदिने गरी विधेयक ल्याउनु पर्नेमा जोड दिनुभयो। पुँजीगत खर्च समेत बढाउन नसकिएको कारण विधेयकलाई समृद्ध बनाउन जरुरी रहेको उहाँको तर्क छ।
बजेटलाई हामीले बजेटको छलफल पर्याप्त नहुने र हामीले राखेका छलफलहरू सांसदहरूले यो सार्वभौम संसदमा राखिएका सांसदहरूले राख्नुभएको सुझावहरूलाई समावेश नगर्ने खालको स्थिति विगतमा हामीले बेहोरेका छौँ। त्यसलाई त्यो खालको चाहिँ नहोस् र अर्को बजेटमा बजेट आउने तर चाहिँ धेरै सकस गरेर बजेट आउने र बजेट आइसकेपछि त्यसको पुँजीगत खर्च अहिलेसम्म पनि यही वर्षको योजनामा पनि ठेक्कापट्टाहरू हुन अझै चाहिँ ठेक्का लाग्न बाँकी रहेका र ठेक्का लागेर पनि कार्यान्वयनमा कैयौँ योजनाहरू गइरहेका छैनन्। यो खालको एउटा स्थिति जो पैदा भइरहेको छ।
बैठकमा संशोधन राख्ने अधिकांश सांसदहरूले बजेटमाथिको छलफल गर्ने समयसीमा 3 महिना कायम गर्नुपर्ने र योजना आयोगलाई थप जिम्मेवार बनाउने गरी विधेयक ल्याउनु पर्ने सुझाव दिएका छन्। यता सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रतिफल दिने योजनाहरूमा लगानी बढाउनु पर्नेमा जोड दिनुभयो। यस्तै उहाँले बजेट प्रस्तुत गर्नुभन्दा अघि नीति तथा कार्यक्रम प्रस्तुत गर्ने, त्यसपछि सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्ने र त्यसको आधारमा मात्रै बजेट आउने परिपाटी गर्नुपर्नेमा जोड पनि दिनुभयो। अर्थमन्त्रीको जवाफपछि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक पारित भएको छ। यस्तै बिहिबारकै बैठकमा दफादार छलफलपछि निजीकरण पहिलो संशोधन विधेयक 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 पनि पारित भएको छ। सांसदहरूले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई बर्खास्त गर्न माग गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रकै सांसद ज्ञानु बस्नेत सुवेदीले नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङले लोडसेडिङ छैन र भविष्यमा पनि हुँदैन भनिरहेको अवस्थामा ऊर्जा मन्त्री खड्काले जनतालाई आतङ्कित पार्ने, दलाल र बिचौलिया पोस्ने र बिस्तारै नाफामा गइरहेको विद्युत प्राधिकरणलाई ध्वस्त बनाउने षड्यन्त्र स्वयंमा संलग्न देखिएकाले तत्काल बर्खास्त गर्न माग गर्नुभयो। उहाँले ऊर्जा मन्त्री खड्काले नेपालमा पुनः लोडसेडिङ हुने र विगतमा लोडसेडिङ अन्त्य हुनुको श्रेय भारतलाई दिनुपर्ने भनी दिनुभएको अभिव्यक्तिप्रति खेद व्यक्त पनि गर्नुभयो।
ऊर्जा मन्त्री दीपक खड्काले हालै नेपालमा पुनः लोड सेडिङ हुने र विगतमा लोड सेडिङ नभएको छिमेकी देशको कारणले हो भन्ने अभिव्यक्तिप्रति खेद व्यक्त गर्दछु। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लोड सेडिङ छैन र भविष्यमा पनि हुँदैन भनिरहेको स्थितिमा जनतालाई आतंकित पार्ने, दलाल र बिचौलिया पोस्ने र बिस्तारै नाफामा गइरहेको विद्युत प्राधिकरणलाई ध्वस्त बनाउने षड्यन्त्रमा स्वयं ऊर्जा मन्त्री नै संलग्न देखिएकोले ऊर्जा मन्त्रीलाई तुरन्त बर्खास्त गरियोस् भन्ने सभामुख महोदय मार्फत जोरदार माग गर्दछु।
बैठकमा सत्तारूढ नेकपा एमालेका सांसद ठाकुर गैरीले पनि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री खड्काले नेपालमा लोडसेडिङ अन्त्य हुनुको जस भारतलाई दिनुपर्छ भने दिएको अभिव्यक्तिमा असन्तुष्टि जनाउनुभयो। उहाँले लोडसेडिङ हुन्छ भनेर ऊर्जा मन्त्रीले भनिरहने र कार्यकारी निर्देशकले हुँदैन भन्दा सर्वसाधारणमा अन्यलता परेको भन्दै सरकारबाट भ्रमयुक्त सूचना प्रवाह भएकोमा आपत्ति जनाउनुभयो। यस खालको अभिव्यक्तिले एउटै सरकारबाट दिन खोजेको सन्देश के हो भनी प्रश्न गर्दै सांसद गैरीले लोडसेडिङबारे फरक फरक सूचना प्रवाह गर्न बन्द गर्न आग्रह पनि गर्नुभयो। साथै विद्युत क्षेत्रमा उत्पन्न हुने समस्या समाधानमा लाग्न सुझाव पनि दिनुभयो।
हिजो दुईटा समाचार सम्प्रेषित भए। मन्त्रीज्यू भन्नुहुन्छ लोड सेडिङ हुन्छ, लोड सेडिङ सुरु भयो। अर्कोतिर फेरि कार्यकारी प्रमुख भन्नुहुन्छ लोड सेडिङ छैन, हुँदैन, ढुक्क हुनुपर्दछ। यो खालको अन्यलता, यो खालको चाहिँ एउटै सरकारबाट एउटै देशभित्र यो खालका समाचारहरूले दिन खोजेको सन्देश के हो? के आज यो यस्ता चिजहरू शोभायमान छन्? यसले देशलाई अन्यलतातर्फ लैजाने, एसईको परीक्षा चलिरहेको छ, उद्योग चलाउनु पर्नेछ, अरू गर्मी समयको छ सुरु भएको छ, आगजनी बढ्दै गरेको छ, हावाहुरी बढ्दै गरेको छ। यस्तो बेलामा हामीले विद्युत आपूर्तिलाई कसरी व्यवस्थित गर्ने, आउन सक्ने समस्यालाई कसरी समाधान गर्ने अनि जनतालाई आश्वस्त हुने परिस्थिति कसरी बनाउने भन्दा पनि यो खालको एउटा चाहिँ दुविधायुक्त, भ्रमयुक्त यो खालको एउटा चाहिँ समाचार सन्देश गरेर हामीले चाहिँ छुट पाउँदैनौँ। यसतर्फ सरकारको ध्यान जानुपर्छ। यस्तो गलत सूचना अथवा फरक फरक सूचना सम्प्रेषित गर्ने कुरा बन्द होस्। जे वास्तविकता हो, जो यथार्थ हो, त्यो कुरा सम्प्रेषित हुने र उत्पन्न हुने समस्यालाई समाधान गर्नको लागि सरकारले योजनाबद्ध काम गरेर समस्या समाधान गर्नेतर्फ, पहलकदमी गर्नेतर्फ जानुपर्दछ।
ऊर्जा मन्त्री खड्का र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीचको टकरावका कारण हाल निजी क्षेत्रले दैनिक 12 घण्टा लोड सेडिङ खेप्न बाध्य भएको छ। भारतले दिउँसो मात्रै विद्युत दिन थालेपछि पूर्व क्षेत्रको औद्योगिक ग्रिडमा अघोषित लोड सेडिङ भइरहेको छ, जसले गर्दा उत्पादन 70% कटौती भएको निजी क्षेत्रको दावी छ। बैठकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आगामी आर्थिक वर्षदेखि बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको काम सुरु गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। यस आयोजनालाई राष्ट्रिय गौरवको आयोजनामा राखिए पनि प्राथमिकताका साथ गरिनुपर्ने कामहरू अगाडि बढ्न नसकेको भन्दै उहाँले आयोजनाको काम सुरु नहुँदा गोर्खा र धादिङका नागरिक अन्यलमा बस्नु परेको उल्लेख गर्नुभयो। उक्त जलविद्युत आयोजना सम्पन्न भएको खण्डमा नियमित विद्युत आपूर्तिमा महत्त्वपूर्ण भूमिका खेल्ने उहाँको दावी छ।
1200 मेगावाट क्षमताको जलाशययुक्त बुढीगण्डकी जलविद्युत आयोजना अझै निर्माण सुरु भएको छैन। यसलाई राष्ट्रिय गौरवको आयोजनामा राखिए पनि त्यही प्राथमिकताका साथ गरिनुपर्ने कामहरू अगाडि बढिरहेका छैनन्। यस आयोजनाबाट प्रभावित गोर्खा र धादिङका जनता अन्यलमा बस्नु परेको छ। ती ठाउँका पालिकाहरूले विकास निर्माणका कामहरूमा ठुलो व्यवधान खप्नु परेको छ। यसले जनतामा अविश्वास र अन्यलको वातावरण छाइरहेको छ। जलाशययुक्त राष्ट्रिय गौरवको यस विद्युत आयोजनाले नियमित विद्युत आपूर्तिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हुनाले आगामी आर्थिक वर्ष 82-83 देखि निर्माण सुरु गर्ने गरी आवश्यक व्यवस्था गर्न सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु।
बैठकमा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 6 मा सार्वजनिक गरेको भिडियो सन्देशमा श्री 5 महाराज धीराज शब्द र शाही निशान छाप प्रयोग गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले पूर्व राजाले नेपाली झण्डाको अपमान गरेर संविधान मिच्ने काम गरेको भन्दै संविधान विरोधी कदमहरू रोक्न समेत सरकारको ध्यानाकर्षण गराउनुभयो।
पूर्व राजा ज्ञानेन्द्रले भर्खरै फागुन 6 गते दिएको भिडियो सन्देशमा श्री 5 महाराज धीराज भनेर उल्लेख गरिएको र शाही निशाना प्रयोग गरेको देखियो। यो शाही निशाना 2065 साल जेठ 17 गते हटाइएर त्यहाँ राष्ट्रिय झन्डा राखिएको थियो र नेपालको संविधानमा कहीँ पनि श्री 5 महाराज धीराज भन्ने उल्लेख छैन। त्यसैले यस्तो सन्देश श्री 5 महाराज धीराज भनेर राख्ने र शाही निशाना झन्डा राख्ने प्रति घोर आपत्ति छ र सरकारले त्यस्ता कार्य नगर्न संविधान नमिच्नका लागि आग्रह गरोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यो भिडियो सन्देश मात्र होइन, 2065 साल जेठ 16 गतेका दिन शाही निशानाको झन्डा राजदरबारबाट हटाइएर राष्ट्रिय झन्डा फहराइएको थियो। त्यो राष्ट्रिय झन्डा फहराएको झन्डालाई अपमान गरेर शाही निशाना फेरि प्रयोग गरिएको छ। यो संविधान कसले मान्ने हो, कसले नमान्ने हो, कुन वर्गलाई मान्न लाउने हो, कुन वर्गलाई मान्य नलाउने हो, सरकारको ध्यान आकृष्ट होस् र यस्ता कार्य बन्द गरियोस् भनेर माग गर्न चाहन्छु।
यस्तै बैठकमा बोल्ने अधिकांश सांसदहरूले ओरही गाउँपालिका वडा नम्बर 5 मा विष्णु महायज्ञ गर्ने नाममा त्यहाँ बसोबास गरिरहेका डोम समुदायका व्यक्तिहरूलाई उठीबास लगाइएकोमा आपत्ति जनाएका छन्। सांसदहरूले गाउँपालिका अध्यक्ष र जनमत पार्टीका गाउँपालिका समिति अध्यक्षको संलग्नतामा डोम समुदायलाई उठीबास गर्ने काम भएको भन्दै दोषीहरूलाई तत्काल कारवाहीको दायरामा ल्याउन माग पनि गरेका छन्। साताको अन्तिम कारोबार दिन पनि शेयर बजारमा गिरावट आएको छ। यो साताको पहिलो कारोबार दिनदेखि निरन्तर घट्दै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार पनि 12.38 अङ्कले घटेको हो। अघिल्लो दिनको तुलनामा यो 0.46% कम हो। यससँगै समग्र नेप्से 2669.76 अङ्कमा उक्लिएको छ। यो साता मात्रै नेप्से परिसूचक 66.72 अङ्कले घटेको छ। बिहिबार नेप्से परिसूचक 2736.48 अङ्कमा बन्द भएको थियो। त्यस यता नेप्से निरन्तर घट्दै आएको छ। आज व्यापार बाहेक समग्र परिसूचक राताम्य भएका छन्। वित्त समूहको परिसूचक भने सबैभन्दा धेरै 1.16% घटेको छ। बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। आज नेप्से परिसूचकसँगै कारोबार रकम र सेयर सङ्ख्या पनि घटेको छ। दिनभर कुल 312 कम्पनीको 95,099 लाख किता सेयर 4 अर्ब 56 करोड 13 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 95 करोड 83 लाख किता सेयर 5 अर्ब 14 करोड 39 लाखमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज नेपाल रिइन्सुरेन्स कम्पनी अग्रस्थानमा छ। कम्पनीको 28 करोड 21 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। यस्तै हिमालयन रिइन्सुरेन्स कम्पनीको पनि 23 करोड 12 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज घटेको बजारमा मिथिला लघुवित्त वित्तीय संस्था र भूगोल इनर्जी विकास कम्पनीका लगानीकर्ताले 10%ले गुमाएका छन्। अन्तिम मिनेटमा सेयर बजारमा हुने चलखेल रोक्ने प्रणाली लागू भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले बिहिबारदेखि अन्तिम 15 मिनेटको औसत कारोबारका आधारमा अन्तिम मूल्य निर्धारण गर्ने व्यवस्था सुरु गरेको हो। यसअनुसार अब प्रत्येक दिन दिनको 2 बजेर 45 मिनेटदेखि 3 बजेसम्म कायम भएको मूल्यको भारित औसत मूल्यलाई अन्तिम कारोबार मूल्य कायम हुनेछ। उक्त अवधिमा कुनै कारोबार नभएको अवस्थामा भने पछिल्लो कारोबारलाई नै अन्तिम मूल्य मान्ने नेप्सेले जनाएको छ। अहिलेसम्म 3 बजेभन्दा अगाडि भएको अन्तिम कारोबार मूल्यलाई नै क्लोजिङ प्राइस मानिँदै आएको थियो। नेप्सेले यसअघि नै यो प्रणाली तयार गरिसकेको थियो, तर लागू भने गरेको थिएन। गृहमन्त्री रमेश लेखकले पश्चिम नेपालमा भूकम्पबाट क्षति भएका स्थायी आवास निर्माण कार्य तीव्र गतिमा अघि बढेको दावी गर्नुभएको छ। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यसमितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री लेखकले डोटी, बझाङ र जाजरकोटमा केन्द्रबिन्दु बनाएर गएको भूकम्पले क्षति भएको आवासमध्ये डिडिए भइसकेको निर्माण कार्य अघि बढिसकेको र हुन बाँकी रहेकाहरूको डिडिएको काम अघि बढाइएको बताउनुभयो। जाजरकोटमा पुनः स्थापन पुनर्निर्माणको काम अगाडि बढाउने गरेर काम सुरु भइसकेको भन्दै केन्द्र सरकारबाट अनुदान जाने काम प्रारम्भ भएको पनि बताउनुभयो। गृहमन्त्री लेखकले गत आश्विन महिनाको अविरल वर्षाका कारणले बागमती, कोशी प्रदेश लगायतका अन्य ठाउँमा बाढी पहिरो र डुबानले क्षति भएको र त्यसका लागि तत्काल डिडिएको काम अघि बढाउने र डिडिएसँगै निजी आवासहरू स्थायी बनाउनु पर्ने ठाउँमा स्थायी र अस्थायी बनाउनु पर्ने ठाउँमा अस्थायी बनाउने गरेर अघि बढ्ने निर्णय भएको पनि जानकारी दिनुभयो।
गत आश्विन महिनाको अविरल वर्षाका कारणले खास गरेर बागमती, कोशी प्रदेश लगायतका अन्य पनि ठाउँहरूमा जुन बाढी, पहिरो, डुबानले जुन क्षति भएको थियो, अब तत्काल त्यसका लागि पनि डिडिएको काम अगाडि बढाउने र डिडिएका सँगसँगै निजी आवासहरू अस्थायी बनाउनु पर्ने ठाउँमा अस्थायी, थायी बनाउनु पर्ने ठाउँमा थायी बनाउने गरेर कामहरू अगाडि बढाउने कुरा आज भएको छ।
यस्तै गृहमन्त्री लेखकले आगामी दिनमा विपदबाट हुन सक्ने सबै खालका जोखिमका लागि तयार रहने गरी सरकार अघि बढिरहेको दावी पनि गर्नुभएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपालबाट तेस्रो मुलुकमा हुने निर्यात ह्वात्तै बढ्यो। 8 महिनाको अवधिमा 1 खर्ब 58 अर्ब बराबरको सामान निर्यात, आयात 11 अर्ब 37 करोड पुग्यो। यस वर्ष कम्तीमा 500 उद्यमीलाई स्टार्टअप ऋण उपलब्ध गराउने प्रधानमन्त्री ओलीको उद्घोष। गौतम बुद्ध विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्ने गरी काम भइरहेको भनाई। र ऊर्जा मन्त्री र विद्युत प्राधिकरणको टकरावले उद्योग क्षेत्रमा अघोषित लोडसेडिङ। लोडसेडिङ अन्त्यको श्रेय भारतले दिनुपर्ने अभिव्यक्तिको सांसदहरूद्वारा विरोध, खड्कालाई बर्खास्त गर्न माग। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्,